चाहिँ मर्निङ टाइम हो यो चाहिँ। Kupondole to Samakoshi morning walk यस्तो हुनुपर्छ है। ए रमाइलो हुन्छ बिहान बिहान। यसपालि त यार गर्मीको त गफ पनि छैन, पुरै जाडो कुल कुल छ। अनि हिँड्न मजा आउनुपर्छ कि गाडी चढिराख्नु होइन, गाडी त खतरा हुनुपर्छ गाइस। ल बिहान बिहान हिँड्यो टक्क लाएर, सुनसान छ बाटो, हल्का हल्का अनि कम खतरा हो त ल गाइस। यही समयमा म पनि यसो कुपन्डोलतिर घुम्न आएको थिएँ कि हिजो, अनि अब आज यसो मर्निङ वाक गर्दै हिँडेको अवस्था। ल गाइस, अहिले नेपालमा चाहिँ एकदम राम्रो भइरहेछ, एकदम प्योर सुकुम्बासीहरूलाई हटाएर चाहिँ नि यता सुरक्षित अब ठाउँमा व्यवस्थित गर्दैछन्। अनि हुकुमवासीहरूलाई चाहिँ नि मारौ कायदा परेको छ। सो अब आशा छ नेपालमा पनि केही राम्रो होला भन्ने, हेरौँ के हुन्छ। म चाहिँ अहिले यतातिर कुपन्डोलतिर हिँडिरहेको छु। अहिले अब के छ त, अब नेपालको अवस्था यस्तै हो गाइज, के भन्ने के गर्ने। सुन्दर देश हो कि है, हेर्नुहोस् न गाइज। ल यस्तो राम्रो बाटो छ, भवनहरू छ, रोड छ, यस्तो छ, आर्मी ब्यारेक हो होइन छ नि गाइज। नेपाल जलस्रोतले दोस्रो धनी देश, अनि कृषि प्रधान देश, अनि कला संस्कृति होइन ले भरिपूर्ण एक महत्त्वपूर्ण देश हो। त्यसैले सबै नेपालीहरूले आफ्नो देशलाई माया गर्नुपर्छ। अनि विदेशभन्दा पनि देशमै बसेर आफ्नो सिप, दक्षता, क्षमताहरू देखाउनुपर्छ। अब आजभन्दा पहिला जति पनि नेताहरू थिए सबैले भ्रष्टाचार गरे, नराम्रो नराम्रो कामहरू गरे होइन, अनि भ्रष्टाचारमा धेरैजना संलग्न भए, देशलाई विकास गरेनन्। अब आशा छ बालेन सरकारले विश्वासका साथ हाम्रो देशका जनता सर्वसाधारण नागरिकहरूलाई चाहिँ सेवा सुविधा सहित देशमै रोजगार प्रदान गर्ने र हाम्रो नेपाल देश जलविद्युतको खानी नै हो। त्यसले गर्दा जलविद्युतलाई प्राथमिकता दिएर कृषि प्रधान देश भनेअनुसार कृषिलाई प्राथमिकता दियो र हामी पनि त्यसमा एकदम लगावी भयौँ भने देशले छिट्टै मुहार फेर्नेछ। चाइना भारत त कहाँबाट कहाँ पुगिसक्यो भने हामी पनि अब त्यसरी भ्लग मात्रै गर्नु हुँदैन होइन, भ्लग मात्रै नगरिकन अब सबै काममा ट्यालेन्ट हुनुपर्छ भन्ने मेरो भनाइ हो। सो अब सबै सबै कुरामा चाहिँ नि अलिकति एक्सपर्ट भएर नेपालमै केही गर्नुपर्छ, बाहिर विदेश हिँड्नु हुँदैन धेरै। त्यही हो, सबै नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्तजन इष्टमित्र छिमेकीहरूलाई के भन्न चाहन्छु भने धेरै विदेश विदेश भनेर पैसा लगानी गरेर बाहिर नजानुहोस्, नेपालमै केही गर्नुपर्छ हामी सबै मिलेर। अनि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, राम्रो काम गर्नेलाई राम्रो प्राथमिकता दिनुपर्छ।
एमालेको पार्टीको त्यो कुनै पनि पार्टीको समर्थन गरेर झोले हुनु हुँदैन होइन। सो त्यसरी झोले हुनुभन्दा बरु राम्रो मान्छेलाई प्राथमिकता दिएर त्यो मान्छेलाई राम्रो काम गर्न हौसला दिने। अबको 5 वर्ष हेर्नुपर्छ क्या हामीले, अबको 5 वर्ष हेर्ने, अनि 5 वर्ष हेरेपछि त पनि केही त्यस्तो भयो, 5 वर्षमा त सबै परिवर्तन हुँदैन, तैपनि परिवर्तन भएको त थाहा भइहाल्छ 2-3 वर्षमै होइन। त्यसपछि भनेको देशमा केही गर्नुपर्छ गाइज। अहिले चाहिँ कसैले आत्तिएर कसैलाई नराम्रो भन्नु हुँदैन। त्यो दामी दामी ठाउँ छ यहाँ नेपालमा पनि ल है। म चाहिँ आज पन्डुल टु सामाखुसीसम्म चाहिँ लेफ्ट राइटमा घुमिरहेको छु, मर्निङ वाक जस्तो पनि होइन। सो गाइज त्यही हो, सबैजनाले एकचोटि कोसिस गर्नुपर्छ बाहिर आफू जानुभन्दा पनि अब गइरहेकोलाई पनि नेपाल फर्काएर उहाँहरूको सिप, दक्षता र क्षमतालाई प्रवर्धन गर्दै नेपालमै उनीहरूको सिपलाई चाहिँ प्रोत्साहन गराउन लाउनुपर्छ। सो नेपालमै सबै चिज बन्छ। नेपालबाट अब बाहिर हामीले एक्सपोर्ट गर्नु पर्यो, बाहिर एक्सपोर्ट गर्नु पर्यो। अब बरु कच्चा पदार्थहरू चाहिँ इम्पोर्ट गर्ने, अनि त्यसपछि राम्रो सामानहरू बनाएर बाहिर एक्सपोर्ट गर्नु पर्यो। नेपालीहरू एकदमै अल्छी छन् होइन, म्याक्सिमम नेपालीहरू एकदम अल्छी छन्। अरूलाई के भन्नु, म पनि अल्छी छु होइन। सो अब यसरी म नि अल्छी हुनु छोडिसकेँ। सो मैले पनि धेरै कामहरू गरिरहेको हुन्छु, मैले 4-5वटा काम गरिरहेको हुन्छु दिन, मतलब यो बिहान 6 बजेदेखि बेलुका 11 बजीसम्ममा मैले लगभग 4-5वटा कामहरू गरेको हुन्छु। अहिले इन्कम त छैन, तैपनि इन्कम अब हुन्छ। सो अब हुँदै हुँदैन भन्ने हुँदैन। सो अब भइहाल्छ बिस्तारै गरेपछि। त्यसैले नेपालीहरू धेरै अल्छी छन्। नेपालीहरू चाहिँ यति अल्छी छन् कि, यति अल्छी छन् कि थोरै काम धेरै इन्कम गर्छन् कि, धेरै इन्कम सोध्छन् कि, अनि त्यसरी हुँदैन। सो अब धेरै इन्कम, थोरै काम धेरै इन्कम भन्दा पनि काम र इन्कम बराबरी टाइपको हुनु पऱ्यो कि। के भयो भने मेरो विचारमा छिट्टै विकास हुन्छ। गाइस हेरौँ, म चाहिँ रत्न पार्क आइपुग्न लागेँ यता। यो अहिले धरहरा आइपुग्यो। हाम्रो धरहराको सिन देखाउँछु म गाइसहरूलाई बिहानै मर्निङ समयमा टक्क लाएर होइन। ल यो चाहिँ हाम्रो धरहरा एरिया भयो होइन। यहाँ चाहिँ यस्तो छ क्या धरहरा। ल ल गाइस, यो हाम्रो नेपालको टावर, भीम टावर, भीम टावर। अनि यो हाम्रो धरहरा भयो। सो यता चाहिँ हाम्रो कुन चाहिँ राजा हो यार, मलाई थाहा नै छैन यार। ल हाम्रो टुँडिखेल, यो चाहिँ हाम्रो टुँडिखेल हो गाइस, धरहरा। मान्छे जाँगरिलो चाहिँ हुनुपर्दो रहेछ यार। म त बिहान कहिलेकाहीँ त 7-8 बजीसम्म सुत्छु कि काम नभए बेलामा, तर बिहानै उठ्नु भनेको चाहिँ खतरा हो कि, खतरा हुने रहेछ, रमाइलो, फ्रेस, ताजा होइन, एक्टिभ हुने रहेछ। ल ल गाई जस्तो धरहरा आइपुग्यो। फुटपाथ व्यापार गर्नलाई हटाएको यही हो क्या, यस्तो यो व्यापार गर्छन् अनि यत्रो फोहोर गर्छन्, अनि महानगरले अब सफा गरेन भनेर फेरि के चिज गर्छन् है। सो यस्तै सरसफाइको लागि, व्यवस्थापनको लागि हो कि यो फुटपाथ व्यापार हटाएको। यो हटाएको ठिक छ कि एक ठाउँमा सही ठाउँमा यो व्यापार गर्नु चाहिँ यस्तो पोहोर गरिदिने यार, यस्तो नि हुन्छ र यार। जमल आइपुग्यो होइन। यो चाहिँ यता यो ठमेलतिर जाने बाटो भयो होइन। यो चाहिँ जमल भयो। यता गयो भने दरबार मार्ग गयो। अब यता सिधा गयो भने अब उता लैनचौर हुँदै सामुकोसी निक्लिन्छ गाडी। ल म चाहिँ ठ्याक्क जमल आइपुगेँ होइन। काठमाडौँको सबभन्दा ओल्ड स्कुल होला सायद होइन, दरबार हाई स्कुल हो। यहाँनिर यो चाहिँ जमलमा पर्छ क्या। यो चाहिँ यो दरबार हाई स्कुल चाहिँ जमलमा पर्छ खास चाहिँ। यो चाहिँ ओल्ड स्कुल होला सायद, मेबी, मलाई नि थाहा छैन त्यति, तर त्यस्तै लाग्छ मलाई। भानुभक्त आचार्य। यो चाहिँ रानी पोखरी हो होइन। यहाँबाट यो रानी पोखरी छ। यो चाहिँ दरबार हाई स्कुल। सो यो एकदमै पुरानो हो कि यहाँ चाहिँ धेरै स्टुडेन्टहरू छन्। राम्रो छ यो चाहिँ। यहाँनिर सुनेको छु राम्रो पढाइ हुन्छ भन्ने होइन। अब मेरो बच्चा भयो भने यहाँ पढाउन हाल्नु होला। गाइज, यो चाहिँ काठमाडौँको काग मन्दिर हो है। यो चाहिँ यता यो रत्न पार्कको टुँडिखेल छेउको काग मन्दिर। यहाँ चाहिँ शनिबार शनिबार विशेष मान्छेहरू आएर पूजापाठ गरेर पिपलको बोटा पानी चढाएर होइन धुप धुवार गर्ने काम गर्छन्। सो भनिन्छ नि नेपाल कला संस्कृतिले भरिपूर्ण एक कल्चरल देश हो भनेर, तर यहाँनिर बाहिरी बाहिरी सिको होइन, बाहिरको चालचलन, बाहिरको संस्कारहरू, बाहिरको लुगाइ खुवाइहरू त्यो स्टाइलिस गर्नाले नेपाल अलिक विकृतितिर ढल्किरहेको हो कि लम्को मारिरहेको हो कि जस्तो पनि हुन्छ होइन। तर नेपालमा चाहिँ 101 ठाउँमा मन्दिरहरू छन् होइन, हरेक धर्मका होइन, हरेक उसका मन्दिरहरू छन्। सो यहाँ चाहिँ शनिबार आउँछन् मान्छेहरू, आज चाहिँ आएको छैन गाइज। मलाई होइन धेरै मान्छेहरूको अगाडि चाहिँ यसो बोल्न अलि लाज लाग्छ कि, मतलब त्यो अलि अक्वर्ड फिल हुन्छ होइन। अब सबैले बनाइरहेको हुन्छ नि त, सबैले भ्लग बनाउने अन्य कुराहरू सबै गर्ने कुराहरू गरिसकेका हुन्छ, अनि त्यो भएर मलाई अलि गर्न मन लाग्दैन। तर फेरि इन्ट्रेस्ट चाहिँ हुन्छ कि, तर त्यो सबैले गरिरहेको चिज के गर्नु जस्तो लाग्छ मलाई होइन। सबैले गरिरहेको चिज के गर्नु, अब अलि एक्स्ट्रा चिज अलि खतरा हुन्छ नि होइन, अरूलाई मोटिभेट मिल्ने टाइपको काम गरौँ जस्तो लाग्छ मलाई चाहिँ। तर अब त्यस्तो काम चाहिँ अहिलेसम्म केही गरेको छैन होइन, तर म गर्ने उसमा छु, कोसिसमा छु। जे होस् पछि आउने पिँढीले चाहिँ यस्तो भनौँ कि वा यस्तो काम आमामामा अलि एक्स्ट्रा क्या झस्याङ हुने टाइपको, ओहो यस्तो काम पनि गर्नु सकिन्छ र भन्ने टाइपको होइन। सबले चाहिँ के हुन्छ नि त्यो अलिक एक्साइटेड हुने टाइपको कामहरू गर्न मन छ क्या मलाई चाहिँ होइन। यो भ्लग गर्ने यताउति सबै नर्मल गरेर हो। यो चाहिँ यो भनेको चाहिँ यसो रहर भनौँ न, यो चाहिँ रहर जस्तो होइन। अब सबैले नर्मल्ली अब गरिरहेको हुन्छ, अब धेरै कामहरू गरिसकेका छन् नि त। गाइस, यो भवन चाहिँ धेरै पहिलादेखि यत्तिकाको यत्तिकै छ कि कम्प्लिट भएको छैन होइन, किन होला यो चाहिँ? यो टावर चाहिँ कम्प्लिट भएन कि? अस्ति गाडी यस्तो पार्दैछ नि त यार, गाडी यस्तो दुस्ना बनाइदिएछ नि त यार गाडी त। ल सक्छ त। यो चाहिँ लैनचौर हो है गाइस, ल ठ्याक्कै लैनचौर आइपुग्यो होइन, लैनचौर।